भक्तिको स्तरको तीव्र गतिमा पुगियो भने अवश्य पनि भक्ति भगवानको प्राप्ति गर्न, भगवानलाई प्राप्त गर्न सक्दछौँ। यसैबीच एउटा भजन, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव,
श्री कृष्ण गोविन्द हरे मुरारी,
हे नाथ
नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारी,
हे नाथ नारायण
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव,
श्री कृष्ण भगवानको भक्तवत्सल भगवानको आनन्दकन्द भगवानको शिव महिमाको
जय हो, जय हो, जय हो, जय हो।
यसरी भिल्लको भक्तिको स्तर कति रहेको छ भनेर त हजुरहरूलाई मैले बताइसकेँ। हामीसँग भगवानलाई पूजा गर्ने सामग्रीको कमी त किन नहोस्, हामीसँग सामग्री त केही छैन, किन पूजा गर्ने र भन्छन् अहिले मानिसहरू। तर पनि आफूसँग जे छ भक्तिको स्तरमा डुबेर आफूसँग जे जति छ त्यति भगवानलाई दान गरेर अथवा भगवानलाई चढाएर हामीले भक्ति गऱ्यौँ भने, भगवानको गुणगथन गऱ्यौँ भने अवश्य पनि भिल्लले जस्तै हामीले पनि भगवानलाई आफ्नो सामुन्ने प्रकट गर्न सक्दछौँ। यसरी पुष्पदन्ताचार्यले तेस्रो श्लोकमा मधुस्फीता वाचः परममृतं निर्मितवतस्तव ब्रह्मन् किं वा गपिसुर गुरुर्विस्मय पदं मम त्वेतां वाणीं गुणकथन पुण्डे न भवतः पुनामीत्यर्थेऽस्मिन् पुरमथ न बुद्धिर्व्यवसिता। हे ब्रह्मन्, हे व्यापक स्वरूप, मिठो माधुर्यले युक्त वेदका वाणी, मिठो माधुर्यले युक्त व्यक्तिलाई अमर पद दिन सक्ने, व्यक्तिलाई अमर पद सम्म दिन सक्ने त्यस्ता वेदका वाणीलाई रचना गर्ने हे परब्रह्म स्वरूप हजुर मेरा भगवान हजुरको गुणलाई त म त नभएर म त परै जाओस्, स्वयं देवगुरु बृहस्पतिले समेत हजुरको गुणगाथन हजुरलाई खुसी पार्न खोज्नुभयो भने हजुरलाई त्यो भगवानले पनि बृहस्पतिले पनि हजुरको स्तुति गर्नुभयो भने पनि हजुरलाई त्यो कुनै विस्मय हुँदैन, हजुरलाई त्यो कुनै आश्चर्य हुँदैन भने मैले गरेको स्तुतिले त हजुर त झन् के प्रसन्न हुनुहोला र भन्ने पुष्पदन्ताचार्यलाई हुन्छ। र भगवानले के भन्नुहुन्छ भने त्यसै म खुसी हुन्न भने किन मेरो स्तुति गरिरहेको छस् त नि भन्दाखेरि म त हजुरको गुणगाथाहरू गाएर, हजुरका गुणगानहरू गाएर मेरो यी बाणीलाई पवित्र पार्नको लागि हजुरको यो मैले यो स्तोत्रलाई अगाडि बढाइरहेको छु, मैले यो स्तुतिलाई अगाडि बढाइरहेको हुँ भगवान भनेर पुष्पदन्ताचार्यले भगवान शिवलाई भन्नुहुन्छ। अब फेरि शिवले के भन्नुहुन्छ भने भगवानको गुणगान गाएर आफ्नो बाणीलाई शुद्ध पार्नलाई तैँले मेरो स्तुति गर्न भन्दा बरु आफूले तेरो मनलाई निग्रह गरिस् भने त म त स्वयं प्रकट भइहाल्छु नि। पहिला सुरुमा मनलाई निग्रह गर्ने, तर मनलाई निग्रह गर, किन बाणीलाई निग्रह गर्छस्, किन बाणीलाई सुरुमा पवित्र पार्न खोज्छस् भन्नुहुन्छ शिवजीले। फेरि पुष्पदन्ताचार्यले के भन्नुहुन्छ भने मन त छोडिदिनुहोस्, सुरुमा सानो सानो कार्यबाट सुरु गरियो भने पछि बल्ल ठुलो कार्य गर्न सकिन्छ भने चाहिँ पहिला सुरुमा आफ्नो बाणीलाई पवित्र पार्न सकियो भने मन त स्वतः पवित्र हुन्छ। किनकि कसैसँग रिसाएको बेला हामीले नराम्रो बोलिदिन्छौँ, हामीले नराम्रो नराम्रो सराप्छौँ, कति बाणीहरू हाम्रा नराम्रा छन्, कति अपवित्र बाणीहरू छन्। हामीले यदि आफ्नो बाणीलाई पवित्र पार्यौँ भने त पक्कै पनि हाम्रो भित्र अन्तःकरणभित्र यो मन पनि शुद्ध पखालिन्छ र मन पनि शुद्ध हुन्छ र साक्षात्कार हजुर भगवान हजुरको परब्रह्म स्वरूपको साक्षात्कार गर्न सक्दछु। त्यसैले हजुरको यो गुणगाथा किन गाइरहेको छु भने भगवान मैले आफ्नो बाणीलाई पवित्र पार्नका लागि हजुरको गुणगाथा गुण कथन गरिरहेको छु भनेर पुष्पदन्ताचार्यले तेस्रो श्लोकमा बताउनु भएको छ। यसै बिचमा हामी एउटा भजनमा फेरि प्रवेश गर्न चाहन्छौँ, गइरहेका छौँ। शिवजीको रूप, शिवजीको रूप सम्झनालाई सजिलो, शिवजीको रूप, शिवजीको रूप,
शिवजीको रूप।